गरेका छन्, एकले अर्को चलाएका छन्, दिएका छन् वा यथार्थ बुझेर कार्यालयमा जानकारी गराउने। सदस्यले पैसा त निकाल्यो, निकालेर आफूले चलायो कि अरू कसैलाई दियो, अरू कसैलाई दिँदा हुने फाइदा के, त्योबाट हुने आफूलाई नाफा के, प्रतिफल के पाइन्छ, भोलि उसले तिर्दैन भने के समस्या भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यो कुरा तपाईँले भन्नु पर्यो कि गाह्रो हुन्छ, तपाईँको नाम जान्छ, तपाईँको बुढाको नाम जान्छ, तपाईँको ससुराको नाम जान्छ, तपाईँको 3 पुस्ते दिएर अरूलाई दिने पैसा छ भने कमाएर दिनु न, बिहान जानुहोस्, दिनभरि ढुङ्गा बोक्नुहोस्, साँझ आउँछ कमाइ ल मेरो भनेर दिनुहोस्, सकिएन। ऋण खाइ खाइ दायाँ बायाँलाई 4 पुस्ता बुढा बितेका बाजेसम्मको नाम लिएर कार्यालय चाहिँ अरूलाई पैसा दिने, त्यसले कसलाई घाटा गर्यो? कसैलाई होइन। भोलि नतिर्दियो भने पनि केही हुँदैन। के छ तमसु, म तिर्दिनँ भन्यो, अहिले पो राम्रो छ, पैसाको म कालो हुन्छ, भोलि कसलाई के थाहा, मै तिर्दैन भनौँला, मैले ल्याएर अहिले पहिला त रुँदाखेरि ए दिनुहोस् भनेर ल्याउँला, भोलि तिर्दैन भने के छ प्रमाण भन्यो भने के गर्नुहुन्छ? के छ तपाईँहरूसँग? कोहीसँग प्रमाण छ? यहीँ बसेर दिएर पनि कसैले चलाउनु दिनुभयो होला। त्यो कारणले तपाईँहरू चाहिँ बुझ्नु पऱ्यो कि मैले गर्दा के हुन्छ र मैले के गर्ने, भोलि उसले गर्यो भने समस्या कसलाई, होइन? यी कुराहरू पनि बुझ्न जरुरी छ। र अर्को कुरा तपाईँहरूले यो कुरा चाहिँ कहिले पनि नबिर्सनु होला, आफ्नो घर परिवारको श्रीमान साँची बसेरै भए पनि अरूलाई पैसा दिने काम नगर्नुहोस्, त्यसले गर्दा असहज बनाउँछ होला। अब तपाईँ एउटा घरको परिवार, एउटै घरको चुलो एउटै हो भने दिदी बहिनी जेठाजु म आफू जसले पनि त्यो कुरा व्यवहार गराउनु ठिकै हो। अलि पर छरछिमेक परको आफ्नै जस्तो कि घरतीबाट अर्को ओली खत्रीहरूलाई त्यस्तो अलिकति टाढाको मान्छेलाई नदिनुहोस्। आफ्नो घर परिवार मिल्छ, कुराकानी मिल्छ, ठिक छ, त्यो आफ्नो व्यवहार त चलाउनु पऱ्यो नि, जसरी हुन्छ सहज त बनाउनु पऱ्यो नि, त्यो कुराहरू गर्नु, त्यसले पनि सहज बनाउँछ। अर्को कर्जा लिए पश्चात सदस्यको कुल परियोजना कर्जा परिचालन गरेका छन्, यो भइहाल्यो। यो त बाख्रा पालन भनेर लगेको छ, पैसा लग्यो, आमासँगको ऋण थियो तिर्दियो, प्रमुखले भन्यो त्यही हो, अर्को सदस्यले भन्यो त्यही हो। तर लगेको कर्जाले चाहिँ कहीँ कर्जा परिचालन गर्यो कि गरेन, भैँसी पालन भनेर लगेको भैँसी पालन गर्यो कि गरेन, उसले झुट बोल्छ, सर तपाईँको भैँसी कतिवटा छ दिदी भन्यो, छैन सर भन्यो, साँच्ची हो भन्यो, एउटा छ, हो छैन भने त्यस्तो त्यो उसको आचरण थाहा भइहाल्यो कि त्यो अगाडि माथिको झ नम्बरको बुँदामा आइहाल्छ त्यो। उसले त्यति कुरा ढाँट्यो भने उसको नियतमा खराब भइहाल्यो, किन ढाँट्नु, कर्मचारीलाई ढाँटेर हुन्छ होइन?
तिर्नु त आफ्नै हो, गाह्रो आफ्नो पर्छ कि।
तर उसले भन्नु पऱ्यो कि यथार्थ यो हो सर, यो गर्ने हो होइन। म उसले भैँसी पालनै मागिरहेको छ भने त्यो भैँसी पालनको व्यवसाय त हो नि, भोलि दाना खरिद गर्नु पर्ला, घाँस खरिद गर्नु पर्ला, त्यसलाई खर्च नहुने हो र त्यसलाई आम्दानी मात्रै दिने हो र होइन नि। हो त्यो व्यवसायमा लगानी गर्नुहुन्छ भने नढाँटेर झुटो नबोलेर यथार्थ कुरा सकभर भनिदिनुहोस्। उसले भन्दैन भने पनि केन्द्र प्रमुखलाई त थाहा हुन्छ नि आफ्नो गाउँघरको दिदीबहिनीको। मैले 1500 जनाको नाम कन्ठ गर्न सक्छु, तपाईँको अनुहार कण्ठ गर्न सक्छु भने तपाईँको 12, 15, 20, 25, 40, 50 जना सदस्यहरूको डिटेल थाहा हुँदैन हुन्छ नि। हो त्यो कारणले तपाईँलाई त्यो कुरा पनि सहज बनाउनुहोस् भन्ने कुरा हो। अर्को उद्देश्य विपरीत कर्जा चलाइ ए भइहाल्यो, त्यस्तो मान्छे छ भने जानकारी गराएर अफिसमा पनि जानकारी गराउनु पर्यो, अनि उसलाई यथाशीघ्र चाहिँ कर्जा चुक्ता गरेर लगाउनु पर्यो है। त्यसले पनि समस्या बनाउँछ। अनि फलानीले तिर्दैन, मलाई त डुबाई, उसले डुबाएको हो, कमाउने अरूलाई दिने अनि उसले डुबाउँछ हो कि होइन भन्नु त? उसले त लग्यो, मजाले खायो, फ्रीमा पायो पैसा खायो, त्यो हराएको पैसा बाटोमा भेटा जस्तो हो त्यो भने, न प्रमाण छ न कागज छ न के छ, के छ र छैन। अनि फलानीले मलाई डुबाई, पैसै तिर्दिने लगेर, अब त्यो पनि हो त होइन। यी कुराहरूले पनि गाह्रो बनाउँछ, त्यसलाई पनि सहज तरिकाले के गर्नुपर्छ भन्ने वातावरण बनाउनु पर्यो है। अर्को ढिलाइमा सदस्यहरूको जरिवाना उठाउने, जरिवाना भन्ने बित्तिकै अनिवार्य। तपाईँको एउटा यही विषयमा तपाईँले आज जरिवाना उठाउनु भयो, भोलि नउठाएको मान्छे, उठाएको मान्छेले त्यसलाई फेरि उठाउँछ, पर्सि अर्को नउठाएकोले उठाउँछ, अनि भर्खर नियम बस्ने हो। आज तपाईँले उठाउनु भयो, भोलि अर्को महिना उठाउनु भएन भने सकियो, अब तपाईँको त्यो चल्दैन क्या, त्यो वातावरण चल्दैन। आज तपाईँले उठाउनु भयो, भोलि उठाएको मान्छेले त्यताको मान्छेले मैले अस्ति उठा उठा भन्छ, अनि यहाँ आउँछ फेरि यहाँ पनि अस्ति मैले उठा उठा भन्छ, अनि त्यो कन्टिन्यू जाने, अनि नियममा बाँधिन्छ क्या। तपाईँहरू नियममा बाँधिनुहुन्छ, एक आपसमा जरिवाना सङ्कलन हुन्छ, त्यसले सामाजिक काम गर्नदेखि अगाडि सरले भनिसक्नुभयो, पिकनिक गर्न पनि पाइयो, सामाजिक काम गर्न पनि पाइयो, अन्य विविध कुराहरू पनि गर्न पाइयो, घर गाउँमा कसैलाई दुःख पर्छ उसलाई सहयोग गर्न पाइयो होइन। ल है मलाई यो संस्थाले सहयोग गर्यो भन्ने हुन्छ, हामीले दुई चार ठाउँमा गरेका पनि छौँ। कसैको छोरा हातै हातैको हात भाँची उपचारै गर्ने पैसा छैन भने सहयोग गर्नु परेन, समूहमा बसेको छैन भने त्यसलाई त सहयोग गर्नु पऱ्यो नि। ल यो संस्थाले हामीलाई सहयोग गर्यो, यति दिदीबहिनीहरूले हामीलाई सहयोग गर्यो। अगाडि दुई तिनजनाले हामीले के अरे समूहको पैसा उठाएर समूहको भएको पैसा चाहिँ दिएका छौँ, यस्तो कुरा गर्नुभएको छ नि। हो यस्ता सामाजिक कामहरू पनि गर्नु पऱ्यो। भोलि अब हामीले लगतै यो डस्टबिन वितरण कार्यक्रम भनेर चाहिँ एउटा कार्यक्रमको बजेट पठाएको छ, स्वीकृत भएर आएछ भने तपाईँहरू दुई चारजनालाई बोलाएर एक्लै लिबाङदेखि रेउगासम्म फोहोर मलाई भन्ने डब्बा राखिदिउँला नि, के जान्छ, स्वावलम्बनको नाम पनि जान्छ, तपाईँहरूको इतिहास पनि बन्छ, सबै कुराहरू गर्छ। हामी त जति सबै सामाजिक काम गर्ने हो, आर्थिक मात्रै काम गर्न होइन। अब सबै सामाजिक काम गरेर तब मात्रै चाहिँ संस्थाको विकास हुन्छ, तपाईँहरूको विकास हुन्छ, तपाईँहरूलाई पनि गर्व हुन्छ होइन। हामी स्वावलम्बनको सदस्य हुनुमा गर्व छ। अगाडि भन्नुभयो नि स्वावलम्बनको इतिहासमै फरक छ भन्नुभयो नि तपाईँले, हो त्यही इतिहास बनाउँछ स्वावलम्बनले र तपाईँहरूको पनि इतिहास यो रहन्छ क्या। अर्को छ केन्द्रको सिफारिस तथा प्रमुखको सिफारिसमा कर्जा लगानी हुने हुँदा सो कर्जाको किस्ता नियमित भुक्तानी गर्न लगाउने। तपाईँले आज कर्जा लिनुभयो, कसैकोले तिर्यो भने तपाईँले त्यहाँ सिफारिस गर्नुभएको हुन्छ, तपाईँको जिम्मेवारी मेन केन्द्र प्रमुख भनेर लेखिएको हुन्छ। त्यो कारणले तपाईँको पनि जिम्मेवारी छ, त्यो जिम्मेवारी तपाईँले वहन गर्नुपर्छ। कसैले कसैको वहन गर्नुपर्ने त अवस्था नभए पनि एउटा सामूहिक कारोबार भएको कारणले त्यो चाहिँ तपाईँको मुख्य जिम्मेवारी हो। म चाहिँ सक्दिनँ है, म चाहिँ उठाउन्न होइन, उठाउनु पर्छ। असुली 100% हुन्छ, इतिहास छ। 30 नम्बर केन्द्रको यहाँ हामी 4-5 पुनरावेदन अदालत पुगेर पनि असुली गरेर तपाईँको सदस्यको पैसा फिर्ता गरेका छौँ। सदस्यकै नाममा, कर्मचारीकै नाममा मुद्दा पर्यो, त्यही पनि यहीँ हो र यहीँको अदालत हो र पुनरावेदन यहीँ रोल्पाको इतिहास छ। अहिले अरू अरू शाखामा अरू अरू ठाउँमा कार्यक्रम हुँदा पनि हामीले सुन्न पाउँछ रोल्पाका कर्मचारीले गरेका हुन् भनेर। दुःख त गरे हो नि हो, त्यहाँनिर पनि तपाईँले उठाएर 60,000 अहिले पनि यहीँ केन्द्रका कोही पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, 1 लाख 1.5 लाख 2 लाखसम्म उठाएर राख्नु भएको छ, अहिलेसम्म उठाउनु भएको छ। ल 2 लाखसम्म उठाइदिनु भएको छ सदस्यको पैसा, तर पनि डराउनु भएको छैन। तर पनि हामी आजै हटेका छैनौँ, आजै लडिरहेका छौँ र केही गर्छौँ, उठ्छ र सहज पनि हुन्छ भनेका छौँ। मात्रै यो फेरि त्यो 60,000 2 लाख रुपियाँ उठाउनु त धेरै पनि परेको छैन, ठुलो समूह थियो, सहज भयो। त्यस्तै मान्छेले 5 लाख चलाइदिएर 10 जनाको समूह हुन्थ्यो भने 5 लाख चुक्ता हुन्थ्यो, अहिलेसम्म 5 लाख उठाउनु पर्थ्यो। यो कारण किन हो थाहा छ? इट्टामा इट्टा थपे जस्तो संस्थामा संस्था थपेर एउटामा बसे पो हुन्छ, कसरी कारोबार तपाईँको सुध्रिन्छ? म या त म दिनेश शर्माले म अहिले मानिलिनुहोस् 40 देखि 50 हजार महिनामा कमाउला र मलाई 10,000 कर्जा निकाल्न मलाई डर लाग्छ। अर्कोले ऊबाट निकाल्छु र यहाँ तिर्छु, यहाँबाट निकालेर यहाँ तिर्छु, अनि यहाँबाट निकालेर यहाँ तिर्छु भनेरै कर्जा निकालिएको छ के।
के त्यो त्यही भएर बिग्रिएको छ भने
अनि कसरी सहज हुन्छ? ब्याज त गइरहेको छ नि बाबा, पैसा निकालेर त सावा बस्ला, ब्याज चाहिँ कहाँबाट आउने हो?
त्यो सेवा शुल्क पनि त जान्छ।
ब्याज त्यहीँबाट पैसा आउने हो र त्यसमा पनि सरहरूले सेवा शुल्क तिर्नु पर्यो।
त्यही त।
ठिक छ, मरिगए त स्वावलम्बन बिमा देला, आउला र खाउँला, ठिक छ, कसैको त्यो कुरा पनि होला, तर पनि विकल्प त छैन नि कतै हो। त्यो कारणले पनि त्यसलाई पनि सहज बनाउनु पर्यो। अर्को छ संस्थाको नीति नियम कार्यान्वयन गर्न भने अब सेवा संस्थाको अगाडि दुई तिनजनाले भन्नुभयो स्वावलम्बनको के अरे ब्याज दरमा 8% समूहको घटाएको छ है दिदी भन्दा भनेर मैले प्रत्येक भनेको छु, मैले प्रत्येक केन्द्रमा सरले पनि भन्नुभएको छ। त्यो भन्दा तपाईँले सुन्नु पऱ्यो र आफूले बुझ्नु पऱ्यो, बुझ्नु भएको छैन भने सोध्नु पऱ्यो है। सोध्नु भएको छैन भने अब हामीले पनि प्रत्येक महिना गएर दिदी यो भएको छ ऊ भएको छ भनेर हामीलाई पनि टाइम हुँदैन नि त। हामी पनि अर्को बैठक कसैको कर्जा माग्नुहुन्छ, कसैको के हुन्छ, त्यो नभ्याए पनि तपाईँले हामीले भनेका छौँ र त्यो भनेको कुरा तपाईँले पनि बुझ्नु पऱ्यो र सहज बनाउनु पऱ्यो। प्रत्येक महिनामा असारमा केही कुराहरू चेन्ज हुन्छ, त्यति बेला असारको मिटिङमा तपाईँले सोध्नु न, केन्द्र प्रमुख गोष्ठी सकिसकेपछि हामी तपाईँलाई भनिदिन्छौँ नियम यो यो चेन्ज भयो है भनेर। तर यो असारमा चाहिँ हामीले के कस्तो भयो भने केन्द्र प्रमुख गोष्ठी पनि भएन, त्यसपछि लगतै हामी केन्द्र प्रमुख चेन्ज गर्न पनि पाएन, त्यस कारणले बैठक पनि सहजै गर्न सकिएन। दसैँ तिहार लाग्यो, त्यसपछि अलिकति बिजी पनि भयो, त्यो कारण सबै कुरामा हामीले केन्द्रमा यो यो भएको छ, परिवर्तन नियम यो यो हुन् है भनेर भन्न पाएको छैन। ब्याजदरमा समूह बचत अगाडि सरले सबै भनिसक्नु, ब्याजदरमा त्यो गर्नुभयो र तपाईँहरूलाई लकडाउनदेखि पछिदेखिको किस्तामा पनि तपाईँहरूको 15% ब्याजदर गणना भएको छ, पहिले 18% थियो। सबैजनाले बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ है। परिवर्तित नियमहरू तीहरू हुन्। विशिष्ट कार्डहरू छ, गोल्डन कार्डहरूको पनि व्यवस्था हुँदैछ स्वावलम्बनमा है। गोल्डन कार्ड भनेको अब कसले पाउने, त्यो अहिले केन्द्र प्रमुख गोष्ठीले सबै प्रत्येकले पाएको जस्तो होइन। गोल्डन कार्ड पाउनु भने अलिकति बेग्लै, आफ्नो चाहिँ आफू चाहिँ बेग्लै हुनुपर्छ। अगाडि अर्को कुरा भनिहाल्नुभयो, कर्जा लिँदा 1 लाख चलाउनु भएको छ भने 1 लाख अर्को त 1 लाख हामीलाई थपिन गाह्रो भएन।
त्यो गर्नलाई तपाईँले बाटो के रोज्नु पर्यो, अरू संस्थामा नबस्नु पर्यो होइन। त्यहाँनिर तपाईँले हो त्यो कुरा तपाईँले उपभोग गर्नु के अरे त्यो कुरा सहयोग गर्नुभयो भने संस्थासँग पनि मलाई यो चाहियो है भनेर पाइन्छ क्या। आफू पनि गलत हुने, अर्कोबाट पनि म धेरै कुरा चाहन्छु भने आश धेरै राखेर हुँदैन। त्यसलाई चाहिँ तपाईँले कन्टिन्यू दिनु पऱ्यो, त्यसलाई पनि सजिलो हुन्छ है। संस्थामा तालिम गोष्ठी जानकारी गराई प्राप्त भएको समयमा सहभागी हुने। ल सबैजनाले एकदमै नढाँटेर भन्नु त तपाईँलाई आज बैठकमा हिजो दुईचोटि प्रत्येकको सायद सबैलाई दुईचोटि फोन गएको छ। टाढाबाट आउने बाइक नजिककोले भन्नुहोस् तपाईँहरूले 8:30 बजे आउने भनेको हो। प्रत्येकको लागि नास्ताको पैसा स्वावलम्बनले 200 रुपियाँ तिरेको छ होटलमा। कतिजनाले नास्ता खानु पनि भएन, गयो नि फोकट होइन हो। त्यो कारणले तपाईँले कम्तीमा पनि आफ्नो जिम्मेवारी चाहिँ निभाइदिनु पऱ्यो क्या। त्यति बेला टाइममा आएको भए हुन्थ्यो। तपाईँ यहाँ आज हामीले 40 जना बोलाएको, कति कुर्सी पनि खाली छन् यहाँ अगाडि पनि कुर्सी राखौँ भनेको हो
हुन त आउने थियौँ सर, त्यो गाडी पनि अलि त्यो अर्थ छ होइन।
होइन। ठिक छ ठिक छ, त्यो अब तपाईँको समस्या मैले तपाईँको सकियो, मैले यो कुरा चाहिँ ठ्याक्क उठिहाल्यो, त्यही भएर भनिदिएको। यस्ता कार्यक्रमहरूमा सकभर सहभागी हुनुपर्छ है। हामीले बुझेका कुरा तपाईँका अनुभव कुरा सुन्यौँ भने नहुने हो। एकैचोटि सबै कुरा जानेको त को मान्छे हुन्छ र? यही दुई चार कुरा सेयर गर्ने, तपाईँहरूले जानेको कुरा हामीले सेयर पाउने, हामीले बुझेका कुराहरू तपाईँले गर्नुभयो भने मात्रै हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ हो। अर्को सामाजिक कार्य गर्ने केन्द्रमा उत्प्रेरित गर्ने, मैले यो कुरा पनि हिजै पनि उठाइसकेँ। डस्टबिन वितरण गरौँ, तपाईँहरूसँग पनि केन्द्रमा धेरै पैसा छ, आजै पनि गर्छौँ सर भन्नुहुन्छ भने ठिक छ, सामाजिक काम गरौँ है। 14 नम्बरमा अस्ति मैले यो कुरा गरेको छु, ल गरौँ न त भनेर। 6 नम्बरमा पनि यो कुरा गरौँ सकभर, 19बाट गरौँ, 20बाट गरौँ, 18बाट गरौँ, 25-26मा पनि गरौँ न त। ल 25-26मा दुईवटा केन्द्रले पनि रातोपासीमा भएको पैसा अलिकति निकाल्नुहोस्, अलिकति आर्थिक सहयोग स्वावलम्बन संस्थाले गर्छ, गरिसकेपछि हामी डस्टबिन वितरण गरौँ न त खुमेलमा। वडा कार्यालयको कार्यालय प्रमुखलाई बोलाउँ, के अरे वडा अध्यक्षलाई बोलाउँ, ल गरौँ। तपाईँको इतिहास पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। बचेर त्यहाँ पैसा रहिरहेर के हुन्छ? दुई चारजना डस्टबिन स्वावलम्बन, ल मेरो पालामा चाहिँ म केन्द्र प्रमुख हुँदाखेरि यो भएको है भनौँ। तपाईँहरू पनि त्यही बजारमा हिँड्ने हो, त्यहाँ स्वच्छ भयो भने तपाईँको वातावरण स्वच्छ हुन्छ, त्यही गाउँ स्वच्छ हुन्छ, हुँदैन हो? त्यो कुराहरू गरौँ। अरू अरू ठाउँमा पनि त्यो छ भने गरौँ, एउटा दारकोटमा पनि यो कुरा गरौँ। बजारिक क्षेत्र जहाँ जहाँ छ नि त्यहाँ यी वातावरण हामीले गऱ्यौँ भने एउटा सामाजिक कार्य गर्न चाहिँ उत्प्रेरित हुन्छ। भोलिका दिनहरू पनि अरूलाई पनि अर्को संस्थालाई पनि त्यो चासो बढ्छ क्या। हिजो स्वावलम्बनले गर्दै आएको त हो नि, निर्धनले गर्दै आएको त हो नि, छिमेकले पनि त गर्दै आयो नि। अहिले हो त्यही बाटो चाहिँ अरू संस्था हिँडेका छन्, तर हिँड्दा हिँड्दा कस्तो भयो भने त्यो के भन्छ अरे भैँबाराको गोरुको खुट्टा जस्तो भने जस्तो मजाले यतामुखी के हिँडेर बिग्रिएका हुन्। त्यो वातावरण बाटो सजिलो छैन, पिच गरेको बाटो हेर्नु न के भयो त है, आउँछन् नि ती दिनहरू त। ल लास्टमा यो अर्को एउटा अलि मेन बिन्दु पनि आयो।
सर अब सकाउँ त सर।
ल ल ल यति मेरो चाहिँ यति हो, सकिहाल्यो। अब तपाईँको 1 घन्टाभन्दा धेरै लाग्दैन। धनी गरिब तथा जातको आधारमा कसैलाई भेदभाव, धनी गरिब तल माथि उच निच नगरेर हामी सबै एक हो।
दुई मिनट 4 बजे पुग्नु पर्ने सर उहाँ।
हामीले कसैलाई भेदभाव गर्नुहुन्न भनौँ, समूहमा बस्दा एक आपसमा कसैले भेदभाव नगरौँ है। कोही बुढाबुढी हुनुहुन्छ उहाँहरूलाई पनि सम्झाउँ। कति त हुनुहुन्छ ल आफ्नो पैसा गर्न नसक्ने उहाँहरूले ल पैसा गन्दे भन्नुहुन्छ, उसको व्यवहारलाई पनि बुझाउँ होइन, सहज हुन्छ। उहाँले केही विश्वास लगाएर ल त गन्दे भन्नुहुन्छ क्या। कतिजनाको पैसा हराएको यहाँ आँखैले देखाएको छु मैले, कतिजनाको।